ल, आजको सेसनको चाहिँ कर्णाली विशेषको आजको पहिलो क्वेसन रहेको छ। यहाँ क्वेसन नम्बर 1 मा रहेको छ, स्क्रिनमा तपाईँहरूले देखिराख्नु भएको छ। तलको कुन प्रदेश क्षेत्रफलको तुलनामा ठुलो छ भनेको छ। यहाँ अप्सन एमा छ बागमती, अप्सन बीमा रहेको छ कोशी, सीमा छ कर्णाली, अप्सन डीमा सुदूरपश्चिम। ल, अब साथीहरूले चाहिँ यो क्षेत्रफलको तुलनामा चाहिँ ठुलो प्रदेश चाहिँ कुन हो? यो सातवटा प्रदेशमध्ये यहाँ तपाईँले चारवटा प्रदेशको नाम राखेको छ, यसमध्ये पनि तपाईँले कुन ठुलो त्यो तुलना गर्नुहोस् त। ल, यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी नै ट्राई गर्नुभएको छ। क्षेत्रफलको आधारमा तपाईँले सोधेको, यसमा दुईवटा कुरा, एउटा चाहिँ जनसङ्ख्या आधारमा, अर्को क्षेत्रफलको आधारमा। तपाईँले यहाँ क्षेत्रफलको आधारमा सोधिएको छ। क्षेत्रफलको आधारमा चाहिँ हाम्रो कर्णाली प्रदेश है त, सबैभन्दा ठुलो चाहिँ हाम्रो के हो त? कर्णाली प्रदेश चाहिँ क्षेत्रफलको आधारमा ठुलो छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। यही कुरा तपाईँले के सोध्यो? यही कुरा जब जनसङ्ख्या आधारमा ठुलो प्रदेश कुन हो भनेर तपाईँले सोध्यो है। हो, जनसङ्ख्या आधारमा सोध्यो भने बागमती हो। बागमती प्रदेश चाहिँ जनसङ्ख्या आधारमा ठुलो छ भने कर्णाली प्रदेश के को आधारमा? क्षेत्रफलको आधारमा चाहिँ ठुलो छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु साथीहरू है त। यसको कहिले सोध्छ तपाईँले कर्णाली प्रदेशको चाहिँ कुल क्षेत्रफल कति रहेको छ तपाईँले सोध्छ साथीहरू। कहिलेकाहीँ चाहिँ हो वर्ग किलोमिटरमा देला, कहिलेकाहीँ हेक्टरमा देला। तपाईँले दुईवटा कुरा सोधिन सक्छ, कहिलेकाहीँ हेक्टरमा अथवा चाहिँ वर्ग मिटरमा सोधिन सक्छ। यदि तपाईँ कर्णाली प्रदेशको कुल क्षेत्रफल कति छ भने वर्ग मिटर सोध्यो भने हो कति हो त भन्नुहोस् त साथीहरू? 30,000 हो, 30,211 हो, 30,211 वर्ग किलोमिटर चाहिँ रहेको छ भन्ने कुरा ख्याल गर्ने। यही कुरा तपाईँले हेक्टरमा सोध्यो भने कति हो त? 25,25,000 हो, 275 हेक्टर चाहिँ यो हेक्टरमा रहेको छ यसको क्षेत्रफल भन्ने कुरा साथीहरू ख्याल गर्ने। यो कर्णाली प्रदेशको कुल क्षेत्रफल हो साथी, कुल क्षेत्रफल हो है त। त्यसै गरी तपाईँले बुझ्नु भएको छ नि, यसमा सोध्ने कुरा अर्को चाहिँ यसमा तपाईँले के पनि सोध्छ भने हो यस प्रदेशको चाहिँ विशेष गरी कुन जिल्लामा सबभन्दा बढी क्षेत्रफल रहेको छ, हो क्षेत्रफल हिसाबले चाहिँ कर्णाली प्रदेशको सबभन्दा ठुलो जिल्ला कुन हो त सोध्छ साथीहरू। यो पनि सोध्ने क्वेसन हो। कर्णाली प्रदेशको सबभन्दा ठुलो सोध्यो भने डोल्पा हो। डोल्पा जिल्ला के छ त? क्षेत्रफलको आधारमा चाहिँ हिसाबले सबभन्दा ठुलो छ भन्ने कुरा यसरी ख्याल गर्ने। यसको हो क्षेत्रफल कति छ भन्नुहोस् त ल। यसको चाहिँ 8,000 हो कि 7,000 कति छ भन्नुहोस् त ल। हो 7,879, 7,879 वर्ग किलोमिटर चाहिँ हाम्रो चाहिँ के छ डोल्पा जिल्लामा चाहिँ रहेको छ क्षेत्रफल भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले यसमा सोध्छ साथीहरू है त। अब यसमा कर्णाली प्रदेश स्थानीय तह, यसमा अर्को कुरा तपाईँले सोध्ने के हो भने स्थानीय तह, कर्णाली प्रदेशमा कतिवटा स्थानीय तह रहेको छ यो पनि सोध्ने क्वेसन हो है साथीहरू। हो स्थानीय तह सोध्यो भने हो 79वटा, 79 गुड, 79वटा क्षेत्र के अरे स्थानीय तहहरू चाहिँ कर्णाली प्रदेशमा रहेको छ भन्ने कुरा ख्याल गर्ने। अर्को तपाईँले गाउँपालिका अथवा चाहिँ नगरपालिका पनि सोध्न सक्छ। हो यसमा चाहिँ उपमहानगरपालिका र महानगरपालिका छैन, यसमा चाहिँ नगरपालिका छ र के छन् त अरू गाउँपालिका छन् भन्ने कुरा ख्याल गर्ने। गाउँपालिका सोध्यो भने 54वटा हान्नु, 54वटा हान्नु पर्यो तपाईँले चाहिँ है। यही कुरा चाहिँ नगरपालिका सोध्यो भने 25वटा हो। कर्णाली प्रदेशमा 25वटा नगरपालिका छ र गाउँपालिका छ कतिवटा छन् त? 54 हो, 54वटा छन् भन्ने कुरा ख्याल गर्ने। स्थानीय तह चाहिँ 79वटा छन् भन्ने कुरा यो पनि ख्याल गर्नुहुन्छ है त। तपाईँले सोध्ने क्वेसन हो है साथीहरूले, एकदम ख्याल गर्नु होला। अब त्यसै गरी हामी दुईतर्फ लाग्छौँ। यहाँ दुईमा रहेको छ कर्णाली प्रदेशमा वन जङ्गलले ढाकेको क्षेत्रफल कति प्रतिशत रहेको छ भनेको छ। अप्सन एमा छ 13%, बीमा छ 24%, अप्सन सीमा छ 33, अप्सन डीमा छ 38%। ल अब चाहिँ ल यसको पनि ट्राई गर्नुहोस् त। हामीले चाहिँ यो जुन कर्णाली प्रदेशको जुन भू उपयोगको आधारमा चाहिँ कुन अवस्था चाहिँ कुन कुन अवस्था वन जङ्गलको अथवा चाहिँ बुट्यानको अवस्था, तराई क्षेत्रको कति, आवासीय क्षेत्रको कति, हिमाली क्षेत्रको कति, तपाईँले यस्ता कुराहरू सोध्छ। यसमा धेरै साथीहरूले ए ट्राई गर्नुभएको छ र सबैले ट्राई गर्नुहोस् त ल। यसमा सोधेको वन जङ्गलले ढाकेको क्षेत्रफल है त। ल यसमा चाहिँ धेरैको एन्सर ए स्क्रिन सेयर चाहिँ भएको छैन जस्तो लाग्यो साथीहरू है। स्क्रिन सेयर भएको छ भन्नुहोस् त। ल ओके, यसमा चाहिँ ए र बीमा ट्राई गर्नुभएको छ। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन कुनै पनि साथीहरूबाट सही विकल्प चाहिँ आएको छैन। यसको सही विकल्प अप्सन बी 38 र यसमा चाहिँ हामीले पोल चाहिँ फरक लगाउँछ। यसको सही विकल्प चाहिँ अप्सन डी 38% हो। यसको सही विकल्प अप्सन डी 38 हो साथीहरू है त। हो 38.5, खासमा 38.5 हो है, 38.5 खासमा 57 हो। यसरी ख्याल गर्नु, जुन वन जङ्गल जुन कर्णाली प्रदेशमा चाहिँ वन जङ्गल ढाकेको क्षेत्रफल चाहिँ 38.57% रहेको छ भन्ने कुरा ख्याल गर्ने। तपाईँले त्यो धेरै साथीले 13 भन्नुभएको छ नि, 13 भनेको के हो भने, यो 13 भनेको के हो भने आवासीय क्षेत्र हो। आवासीय क्षेत्र चाहिँ कर्णाली प्रदेशमा कति रहेको छ? आवासीय क्षेत्र सोध्यो भने तपाईँले हान्ने 13 हो है। आवासीय क्षेत्र भने 13 हान्नु पर्यो। र यी कुरा तपाईँले के सोध्यो त? 24 तपाईँले देख्नु भएको छ अप्सन बीमा। यो बी, अप्सन बी भनेको के हो भने यो चाहिँ हिमाली क्षेत्र हो अथवा हिम क्षेत्र, हामीले हिम क्षेत्र भनेर बुझ्छौँ। हिम क्षेत्र कति रहेको छ कर्णाली प्रदेशमा सोध्यो भने 24.5 रहेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। र यही कुरा तपाईँले चाहिँ वन जङ्गल ढाकेको क्षेत्रफल चाहिँ 38% रहेको छ भन्ने कुरा यसरी ख्याल गर्नु पर्यो है त। ल अब चाहिँ त्यसै गरी हामी तीनतर्फ लाग्छौँ। तलको मध्ये कम खेतीयोग्य जमिन भएको जिल्ला कुन हो भनेको छ। अप्सन एमा छ दैलेख, बीमा छ सुर्खेत, सीमा छ हुम्ला, अप्सन डीमा रहेको छ जुम्ला। ल अब चाहिँ ल यसको ट्राई गर्नुहोस् त। यसमा धेरै साथीहरूले चाहिँ डी भन्नु, डी ट्राई गर्नुभएको छ। ल सबै साथीहरूले सोध्दा ट्राई गरौँ। ल ओके, यसमा चाहिँ एउटै एन्सर आयो, एउटै एन्सर चाहिँ डी भन्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन सी होला नि साथीहरू, अप्सन सी होला नि है। हुम्ला जिल्ला चाहिँ हुनुपर्छ, तपाईँले डी भन्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ है त। अप्सन सी हुम्ला जिल्ला हो साथी। सबैभन्दा कम खेती हो कि अथवा चाहिँ सिँचाइ सुविधा चाहिँ पुगेको छ हुम्लामा, सिँचाइ सुविधा चाहिँ पुगेको जिल्ला पनि, के अरे सिँचाइ सुविधा पुगेको जिल्लामा गनिन्छ हुम्ला जिल्ला, तर चाहिँ सबभन्दा कम खेतीयोग्य जमिन चाहिँ भएको जिल्ला हो भन्ने कुरा साथीहरूले चाहिँ यसरी ख्याल गर्नु है त। हो यही कुरा तपाईँले के सोध्नु, सबभन्दा बढी हो, सबभन्दा बढी खेतीयोग्य जमिन चाहिँ भएको जिल्ला कुन हो भनेर तपाईँ सोध्यो भने त्यो अवस्थामा तपाईँ के हान्नु पर्यो? सुर्खेत। अप्सन बीमा छ सुर्खेत। सुर्खेत के हो भने सबभन्दा बढी चाहिँ खेतीयोग्य पुगेको जिल्ला हो भन्ने कुरा यसरी ख्याल गर्ने। ल यसको सही विकल्प चाहिँ अप्सन सी हुम्ला हुन्छ साथी। कम भनेको छ, कम खेतीयोग्य भनेको छ। ल साथीले यसको चाहिँ ख्याल गर्नु है त। अब त्यसै गरी हामी चारमा प्रवेश गर्छौँ। चारमा रहेको छ कर्णाली प्रदेशमा कृषि क्षेत्रको वृद्धि कति प्रतिशत रहेको छ भनेको छ। अप्सन एमा 3.6%, बीमा छ 4.7, अप्सन सीमा रहेको छ 2.6, अप्सन डीमा छ 2.1। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, सात के अरे चारको पनि ट्राई गर्नुहोस् त। ल हो कृषि क्षेत्रको वृद्धि तपाईँले सोधेको चाहिँ के सोधेको छ भने कृषि क्षेत्रको वृद्धि कति रहेको छ। यो चाहिँ जुन 81को ताजा डाटा, यो चाहिँ नयाँ डाटा हो नि त, 81सम्मको चाहिँ अपडेट डाटा हो। कति रहेको छ भने कति पुर्याउने लक्ष्य छ, कति रहेको छ क्वेसनमा ख्याल गर्नु होला। कति पुर्याउने लक्ष्य छ भने तपाईँले त्यो अनुसार ख्याल गर्नु पर्यो। यहाँ चाहिँ कति रहेको छ भनेको हालको अवस्था सोधेको छ, हालको अवस्था है त। ल ओके, यसको सही विकल्प चाहिँ यहाँ साथीहरूबाट आउनु सकेन जस्तो लाग्यो मलाई। यसको सही विकल्प चाहिँ अप्सन डी हो, 2.1 हो, 2.1% चाहिँ रहेको छ भन्ने कुरा ख्याल गर्नु। 2.17 हो, 2.17 फर्स्टमा चाहिँ हो कृषि क्षेत्रको वृद्धि चाहिँ यति रहेको। तपाईँले भन्नुभएको थियो 3.6, धेरै साथीहरू 3.6 आयो। हो 3.6 भन्ने साथीले के बुझ्नु पऱ्यो भने त्यो चाहिँ जुन गैर कृषि क्षेत्रको वृद्धि छ नि, गैर कृषि क्षेत्रको वृद्धि कति रहेको छ सोध्यो भने 3.6। तपाईँले 3.6 के को भन्नुभएको छ भने गैर कृषि क्षेत्रको वृद्धि भन्नुभएको छ, तर यहाँ तपाईँले सोधिएको छ कृषि क्षेत्रको वृद्धि हो, कृषि क्षेत्रको वृद्धि भनेपछि तपाईँले चाहिँ 2.17 रहेको छ भन्ने कुरा यसरी चाहिँ ख्याल गर्नुहोस् है त। ल हो 4.7 पनि यहाँ के साथीले भन्नुभएको, 4.7 पनि भन्नुभएको छ। अब 4.7 भन्ने साथीले के बुझ्नु पऱ्यो भने यो चाहिँ जुन कर्णाली प्रदेशको कुल गार्हस्थ्य उत्पादनमा सेवा क्षेत्रको के अरे वृद्धि, सेवा क्षेत्रको वृद्धि जुन छ नि, कर्णाली प्रदेशको कुल गार्हस्थ्य उत्पादनमा सेवा क्षेत्रको वृद्धि कति प्रतिशत रहेको छ भनेर तपाईँले क्वेसन सोध्यो भने त्यो अवस्था तपाईँले कति हान्नु पऱ्यो? 4.7 हान्नु पऱ्यो भन्ने कुरा यसरी चाहिँ ख्याल गर्नु पऱ्यो है त। ल अब चाहिँ त्यसै गरी हामी अगाडि बढ्छौँ, क्वेसन नम्बर 5 तर्फ लागौँ। कर्णाली प्रदेशमा ग्रामीण क्षेत्रमा रहेको गरिबी कति छ भनेको चाहिँ अप्सन एमा छ 30.8, अप्सन बीमा छ 26.6%, बीमा छ 23.26%, अप्सन सीमा डीमा रहेको छ 20.5%। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल 5को सबै साथी ट्राई गरौँ न, सबै ट्राई गर्नुहोस् त। यसमा पनि लगभग फरक फरक एन्सर ट्राई गर्नु भएको छ। सबै साथीले आफ्नो भ्यू राख्नु होला। तपाईँले जे आउँछ जे पढ्नु भएको छ त्यो डेटाहरू तपाईँले चाहिँ यहाँ राख्नुपर्ने हुन्छ है त। यसमा चाहिँ धेरैको फरक फरकै एन्सर आइरहेको छ।
यहाँ तपाईँले सोध्यो ग्रामीण क्षेत्रको गरिबी सोधिएको छ, ग्रामीण। ल यसको सही विकल्प चाहिँ अप्सन ए भन्ने साथीले मिलाउनु, अप्सन ए 30.8 भयो साथी, 30.8 भयो है त। ग्रामीण क्षेत्रको गरिबी चाहिँ 30.8 चाहिँ रहेको छ भन्ने कुरा ख्याल गर्ने। ल त्यसै गरी अब चाहिँ यहाँ तपाईँले 23 पोइन्ट, धेरैले 23 पनि भन्नुभएको छ, 23.2 पनि भन्नु, 23.26 पनि भन्नुभएको छ, 23.2 पनि 26 भन्ने साथीहरू के बुझ्नु पऱ्यो भने यो चाहिँ सहरी क्षेत्रको हो, सहरी क्षेत्रको चाहिँ गरिबी के अरे हो, सहरी क्षेत्रको गरिबी सोध्यो भने तपाईँको कति हान्नु पऱ्यो? सहरी क्षेत्रको गरिबी सोध्यो भने तपाईँले 23.26 हान्नु पऱ्यो साथीभाइ है त। ल यसरी ख्याल गर्ने, तपाईँले यस्ता कुराहरू चाहिँ अलिकति ख्याल गर्ने। 26 भन्नुभएको छ गरिबी, यो 26 भने गरिबी हो। कर्णाली प्रदेशको गरिबी कति पैसा रहेको छ सोध्यो भने सिधै गरिबी मात्रै सोध्यो, तपाईँले केही पनि तोकेन, ग्रामीण तोकेन, तपाईँले सहरी तोकेन अथवा यसरी तोकेन भने तपाईँले के हान्नु पऱ्यो? उहाँले गरिबी मात्रै भन्यो भने 26 पोइन्ट कति हान्नु पऱ्यो? 26.6 हो, 26.69, 26.69 चाहिँ गरिबी कर्णाली प्रदेशको रहेको छ भन्ने कुरो ख्याल गर्ने। यो हालको 21सम्मको ताजा अवस्था पनि हो, कति परिमाण लक्ष्य अथवा रहेको छ भन्ने कुराहरू एकदमै ख्याल गर्ने। ल अब त्यसै गरी हामी छतर्फ लाग्छौँ। तर कुन जिल्लामा तरकारी बालीको बिउ उत्पादन धेरै मात्रामा हुन्छन् भनेको छ, हुन्छ भनेको छ। अप्सन एमा छ रुकुम, बीमा छ रुकुम पश्चिम, सीमा छ सल्यान, अप्सन डीमा छ जुम्ला। ल अब चाहिँ यो दिएको मध्ये सबभन्दा बढी तरकारी बिउ उत्पादन गर्ने जिल्लामा कुन पर्दछ? अब साथीहरूले ट्राई चाहिँ गर्नु पर्ला है त। ल यसमा सी र बीमा चाहिँ एन्सर आइरहेको छ, केही साथीहरूले ए पनि ट्राई गर्नुभएको छ। ल ओके, ल सबै साथीले आफ्नो बिउ राख्नु, सबैले आफ्नो ट्राई गर्नुहोस्, के तपाईँलाई आउँछ, के पढ्नु भएको छ र ती कुरा तपाईँ राख्नुपर्ने हुन्छ। डेटा कुराहरू चाहिँ तपाईँ एकुरेट हुनुपर्छ, डेटा चाहिँ जहिले पनि एकुरेट हुनुपर्छ। ल यसको चाहिँ धेरैले बी ट्राई गर्नुभएको छ, यसको सही विकल्प रहेको छ। तपाईँले यहाँ के सोधेको? तरकारी बालीको बिउ उत्पादन, तरकारी बालीको बिउ उत्पादन। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन यहाँ बी भन्ने साथीले मिलाउनु भएको छ, अप्सन बी रुकुम पश्चिम है। रुकुम पश्चिममा चाहिँ तरकारी बालीको बिउ उत्पादन चाहिँ सबैभन्दा बढी मात्रामा हुन्छ भन्ने कुरा साथीहरू ख्याल गर्ने है त। रुकुम पश्चिममा यसको सही विकल्प है त। तपाईँ रुकुम त दुईटा छ नि, रुकुम पूर्व र रुकुम पश्चिम। रुकुम पूर्वभन्दा सबभन्दा बढी हुने भनेको चाहिँ रुकुम पश्चिममा हो भन्ने कुरा ख्याल गर्ने। तपाईँको रुकुमलाई रुकुम पूर्व अथवा रुकुम मात्रै रुकुम पश्चिम राख्यो भने रुकुम पश्चिम चाहिँ हान्नु पऱ्यो है त साथीहरू। हो यही कुरा तपाईँले के हो रुकुम जस्तै सल्यान छ, अब सल्यान तपाईँले बुझ्नु भएको छ नि, सल्यान के को लागि भन्नुहोस् त? हो अदुवा हो, अदुवा उत्पादन गर्ने जिल्लामा चाहिँ कर्णाली प्रदेशतर्फ चाहिँ सबभन्दा बढी कुन उत्कृष्ट सोध्यो भने सल्यान जिल्ला। सल्यान जिल्लामा चाहिँ अदुवा उत्पादन चाहिँ धेरै मात्रामा हुन्छ भन्ने कुरा साथीहरू ख्याल गर्ने, प्रमुख जिल्ला पनि हो साथीहरू है त। ल अब त्यसै गरी हामी जुम्ला त तपाईँले बुझ्नु भएको, जुम्ला त के हो भन्दा स्याउको लागि हो। जुम्ला चाहिँ के हो स्पेसल प्राङ्गारिक स्याउको उत्पादन गर्ने जिल्ला सबभन्दा बढी कुन हो सोध्यो भने के हो त? जुम्ला जिल्ला हो भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्ने। ल अब त्यसै गरी हामी साततर्फ लाग्छौँ। कर्णाली प्रदेशको प्रमुख बाली कुन हो भनेको चाहिँ अप्सन एमा छ मसुरो, बीमा छ स्याउ, सीमा छ मकै, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ ल यसको ट्राई गर्नुहोस् त, सातको पनि साथीले ट्राई गर्नु पऱ्यो अब है त। प्रमुख बाली हो तपाईँ सोधेको छ। यहाँ मकै बी, मकै बी, धेरै साथीहरूले बी र मकै भन्नुभएको छ कि सी र बी भन्नु ट्राई गर्नुभएको छ। ल केही साथीहरूले डी पनि भन्नुभएको छ यहाँ। ल सबै साथी ट्राई गर्नुहोस् त। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ, अप्सन डी माथिका सबै हुन्छ साथीभाइ। तपाईँले बुझ्नु भएको छैन, यहाँ प्रमुख तपाईँले केही पनि तोकेर दिएको छैन, कर्णाली प्रदेशको प्रमुख बालीहरू मात्रै भनेको छ। तपाईँले कहिले यहाँ तोकेर दिन्छ प्रमुख दलहन बाली, प्रमुख तेलहन बाली अथवा चाहिँ प्रमुख खाद्यान्न बाली, प्रमुख रैथाने बाली, प्रमुख चाहिँ फलफुल बाली, तपाईँले यस्तो होला। त्यो अवस्थामा तपाईँले चाहिँ ठ्याक्कै तोक्यो त्यो अनुसार हाल्नु पऱ्यो। तर चाहिँ यहाँ तपाईँले डाइरेक्ट रूपमा के सोधेको छ भने यस्ता यी कुराहरूमा एकदम यो क्वेसन झुक्क्याउने क्वेसन हो नि यो। कर्णाली प्रदेशको प्रमुख खाद्यान्न बालीमा के अरे प्रमुख बालीमा भनेको त स्याउ पनि के अरे मसुरो पनि हो, स्याउ पनि हो, मकै पनि हो। अब तपाईँले मसुरोको चाहिँ मसुरो भन्ने तपाईँले बुझ्नु भएको छ नि, प्रमुख दलहन बाली, कर्णाली प्रदेशको प्रमुख दलहन बाली कुन हो भने आयो भने तपाईँले के हाल्नु पऱ्यो? पहिलो प्रायोरिटी चाहिँ मसुरोलाई दिनु पऱ्यो। त्यसै गरी अर्को चाहिँ हो स्याउको कुरा छ। अब स्याउ भन्ने पनि तपाईँले बुझिसक्नु भएको छ, यो चाहिँ कर्णाली प्रदेशको प्रमुख हिउँदे फलफुल हो। हिउँदे फलफुल बाली कुन हो सोध्यो भने स्याउ चाहिँ प्रमुख हो भनेको ख्याल गर्ने। त्यसै गरी चाहिँ मकै कुरा चाहिँ मकै भनेपछि खाद्यान्न हो, प्रमुख खाद्यान्न बाली चाहिँ कर्णाली प्रदेशको प्रमुख खाद्यान्न बाली कुन हो सोध्यो भने तपाईँले हान्नु भने के हो? मकै हो है, मकै हान्नु पर्यो। हो सबैभन्दा प्रमुख खाद्यान्न बाली चाहिँ मकै हो भनेको ख्याल गर्ने, त्यो कुरा चाहिँ यसको ख्याल गर्ने। तपाईँले चाहिँ यही कुरा चाहिँ हो कोदो भन्नुभएको छ, प्रमुख रैथाने बाली कोदो भने कोदो तपाईँ के हो भने प्रमुख रैथाने बाली चाहिँ कोदो हो भन्ने कुरा ख्याल गर्ने। तेलहन बाली के कुन हो भन्नुहोस् त? कर्णाली प्रदेशको प्रमुख तेलहन बाली कुन हो भन्नुहोस् त ल। हो, तपाईँले भन्नुहोस् त तोरी हो, तोरी रायो सर्सी। पहिलो प्रायोरिटी तोरी, त्यसपछि तपाईँको रायो र सर्सी तपाईँको चाहिँ यसरी आउँछ। यसरी तोकेर आयो भने ठ्याक्कै तपाईँले त्यो हान्नु पऱ्यो भने तपाईँले त्यसरी डाइरेक्ट रूपमा सोध्यो भने तपाईँले यो कुरा ख्याल गर्नु पर्यो है त। र अब त्यसै गरी हामी आठतर्फ लाग्छौँ। कर्णाली प्रदेशको कुन जिल्लामा सुपर जोन रहेको छ भनेको छ। अप्सन एमा छ सल्यान, बीमा छ जुम्ला, सीमा रहेको छ पश्चिम रुकुम, अप्सन डीमा छ सुर्खेत। सुर्खेत हो है त साथी, अलिकति मिस्टेक भयो। ल ल अब ट्राई गर्नुहोस् त ल। यसमा पनि साथीहरूको चाहिँ आफ्नो भ्यू राख्नु भएको छ, केही साथीहरूले बी पनि ट्राई गर्नु भएको छ, सँगसँगै डी पनि आइरहेको छ। ल सबै साथीहरूले सक्दो ट्राई गर्नुहोस् त ल। कर्णाली प्रदेशको कुन जिल्लामा चाहिँ सुपर जोन रहेको छ भनेको चाहिँ ल ओके। ल यसको सही विकल्प चाहिँ अप्सन बी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। अप्सन बी जुम्लामा हो साथीहरू है। यसको सही विकल्प चाहिँ अप्सन बी जुम्ला है त। सुपर जोन चाहिँ जुम्ला जिल्लामा चाहिँ रहेको छ। के को भनेपछि स्याउ। अब के सुपर जोन चाहिँ जुम्लामा के को छ भन्नुहोस् त? हो स्याउको गुट हो, स्याउको है त। हो स्याउको सुपर जोन कहाँ रहेको छ कर्णालीमा सोध्यो भने यही जुम्ला जिल्लामा। कतिवटा भने त्यो एउटा। हो सुपर जोन कर्णालीमा कतिवटा छन् भनेर सोध्यो भने त हो चाहिँ ल आज के मिल्दैन भन्नुभएको छ। ल मिल्छ, तपाईँ ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। तपाईँले हामी यो ट्रायल इक्जाम हो अथवा चाहिँ ट्रायल डिस्कसन हो। तपाईँ चाहिँ यो यहाँ मिलाएर मात्रै के पनि हुँदैन, तपाईँ सिक्ने, यो सिक्ने ठाउँ हो साथीहरू है त। ल यहाँ धेरै साथीहरूले चाहिँ यसमा मिलाउनु पनि भएको छ। तपाईँले कतिवटा सोध्यो भने एउटा हान्नु पऱ्यो। कुन जिल्लामा? जुम्ला। के को तपाईँ कुन फलफुल बालीको अथवा कुन बालीको सुपर जोन छ सोध्यो भने स्याउको भन्ने कुरा साथीहरूले यसरी ख्याल गर्ने। ल अब त्यसै गरी हामी नौतर्फ लाग्छौँ। यहाँ नौमा रहेको छ कर्णाली प्रदेशलाई अर्गानिक प्रदेशको रूपमा चिनिन्छ। यसको कृषि सम्मेलन कहिले भएको थियो? अप्सन एमा रहेको छ 2074, अप्सन बीमा 2075, सीमा छ 2076, अप्सन डीमा रहेको छ 2077। ल ल अब चाहिँ नौको ट्राई गर्नुहोस् त ल। जुन कर्णाली प्रदेशलाई अर्गानिक कृषि सम्मेलनको कुरा सोधेको छ, यसमा चाहिँ कुन मितिमा चाहिँ घोषणा भएको थियो अथवा कहिले चाहिँ भएको जारी भएको भन्ने कुरा छ। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त ल। यसमा चाहिँ धेरैको एन्सर बी र सीमा चाहिँ आइरहेको छ। धेरै साथीहरूले बी र सीमा चाहिँ ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन सी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। अप्सन सी 2000 कति हो? 76मा। कहिले यसको फुल डेट तपाईँले फुल डेट सोध्छ, मिति गते पनि सोध्छ, त्यो पनि तपाईँले पढ्नु होला साथीहरू है त। 2076 कति महिना कति गते त्यो पनि तपाईँले पढ्नुपर्छ साथीहरू। हो 2076, हो 2076 11 महिना कति हो? हो 7 गते, 11 महिना 7 गते अथवा 11 महिना 8 गते पनि आउन सक्छ। 11 महिना 7 अथवा 8 जुन आयो भने तपाईँले हान्दा हुन्छ साथीहरू है त। 11 महिना 7 अथवा चाहिँ 11 महिना 8 हान्दा हुन्छ। 2076मा चाहिँ यो चाहिँ के भएको थियो? कर्णाली प्रदेशले चाहिँ अर्ग्यानिक कृषि सम्मेलन चाहिँ भएको थियो भन्ने कुरा यसरी ख्याल गर्ने है त। र अब चाहिँ हामी त्यसै गरी 10 तर्फ लाग्छौँ। यहाँ 10मा रहेको छ कर्णाली प्रदेशले 81-82लाई मध्यनजर गरी कृषि क्षेत्रको साना सिँचाइ निर्माणको लागि कति बजेटको व्यवस्था गरेको थियो, गरेको छ? अप्सन एमा छ 11 करोड, बीमा छ 1 करोड, सीमा रहेको छ 4 करोड, अप्सन डीमा रहेको छ 32 करोड। ल अब चाहिँ ल यसको ट्राई गर्नुहोस् त। जुन चाहिँ यो कर्णाली प्रदेशको जुन अब 81-82को चाहिँ जुन छ नि यो व्यवस्था गरेको कृषि क्षेत्रको चाहिँ लागि जुन बजेटको व्यवस्था गरिएको छ त्यसमा चाहिँ विशेष गरी तपाईँले यहाँ सोधेको चाहिँ साना सिँचाइ निर्माण हो, साना सिँचाइ निर्माणको कुरा सोधेको छ। र अब यसको चाहिँ ट्राई गर्नुहोस् त ल। यसको चाहिँ यसमा पनि फरक फरक एन्सर चाहिँ साथीहरूले दिनुभएको छ। केही साथीहरूले ए बी सी डी चारैवटा अप्सन चाहिँ चुज गर्नुभएको छ। यसको बजेट कुराहरू पनि तपाईँले सोध्छ। र यसको सही विकल्प चाहिँ यहाँ साथीहरूबाट कुनै दुई तिनजना साथीहरूले चाहिँ मिलाउनु भएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी 32 करोड हो, सबैभन्दा बढी पनि हो। साना सिँचाइ निर्माणमा चाहिँ कर्णाली प्रदेशले चाहिँ अब 81-82मा सबैभन्दा बढी बजेट छुट्याएको छ। त्यसमा के हो त सबभन्दा बढी चाहिँ यो चाहिँ साना सिँचाइ निर्माणमा है तपाईँ चाहिँ 32 करोड सबभन्दा बढी हो साथीहरू है त। ल ओके, त्यसै गरी 11 करोड तपाईँले दिएको छ अप्सन एमा। ए भने साथीहरू के बुझ्नु पर्यो, यो चाहिँ के हो भने जुन व्यावसायिक कृषकले जुन सहकारी संस्थाबाट जुन कर्जा लिने कुरा छ नि, हो कर्जा लिए बापत तपाईँ चाहिँ 10% अथवा चाहिँ ब्याङ्कबाट जुन कर्जा लिएमा हो 7% तिर्ने व्यवस्था छ नि, हो त्यसमा चाहिँ तपाईँ कति बजेट छुट्याएको थियो भने 11 करोड छुट्याएको थियो। अब कर्जाको व्यवस्था चाहिँ जुन कृषक वर्गहरूलाई चाहिँ सहकारी संस्थाबाट लिने कर्जाको व्यवस्था चाहिँ 11 करोडको तुलनामा चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ छुट्याएको थियो बजेट चाहिँ। त्यसै गरी अब 4 करोड भन्नुभएको छ, 4 करोड पनि धेरै साथीहरू आइदिएको छ। 4 करोड भन्ने साथीहरू के बुझ्नु पऱ्यो भने हो कृषि प्रसार सेवालाई हो प्राथमिक रूपमा चाहिँ जुन स्थानीय तहले चाहिँ प्राइमरी कृषि उत्पादन गर्नलाई प्रोत्साहन गर्ने काम थियो नि, हो प्रविधि प्रसार अथवा चाहिँ पोषण सुरक्षाको भत्ताको कुराहरू, यस्ता कुराहरू आयो भने तपाईँले 4 करोड अथवा चाहिँ को रेसियोमा 4 करोड 97 लाखको खासमा चाहिँ यसरी बजेट छ। यो बजेटको कुराहरू पनि तपाईँले एकचोटि हेर्नु होला साथीहरू। बजेटको कुराहरू पनि चाहिँ जुन 81 बयसमा चाहिँ जुन कृषितर्फ छुट्याएको बजेटको कुरा थियो त्यो चाहिँ यो कार्यक्रम चाहिँ एकचोटि तपाईँले चाहिँ सधैँ मजासँग पढ्नु होला। ल अब त्यसै गरी हामी 11 तर्फ लाग्छौँ। कर्णाली प्रदेशमा तलका मध्ये कुन बालीको उत्पादन धेरै छ भनेको छ। यहाँ अप्सन एमा छ कोदो, बीमा छ मकै, सीमा छ धान, अप्सन डीमा रहेको छ गहुँ। ल अब चाहिँ ल यसको ट्राई गर्नुहोस् त। यसमा चाहिँ उत्पादकत्व जुन प्रति हेक्टर मेटरको कुरा सोधिएको यसमा खासमा चाहिँ जुन प्रति हेक्टर मेटरको कुरा चाहिँ उत्पादकत्व है त, उत्पादन र उत्पादक क्षेत्रफल तिनवटा कुरा छ नि यसमा ख्याल गर्नु हो। क्षेत्रफलको हिसाबमा चाहिँ कुन बाली, उत्पादनको हिसाबमा कुन बाली अथवा चाहिँ उत्पादकत्व। र यसको ट्राई गर्नुहोस् ल। यसमा धेरै साथीहरूले ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ ए आइदिएको छ। केही साथीहरूले बी पनि ट्राई गर्नुभएको छ, के अरे धेरैले बी भन्नुभएको छ, केही साथीहरूले चाहिँ डी र सी पनि ट्राई गर्नुभएको छ। ल र सबै साथीहरू सक्दो ट्राई गर्नुहोस् त। ल ओके, ल thank you so much. यसको सही विकल्प चाहिँ यहाँ अप्सन सी रहेको छ, अप्सन सी धान हो सबैभन्दा बढी चाहिँ उत्पादक। उत्पादक भनेको तपाईँको धानको साथीहरू है त। हो तपाईँले उत्पादन सोध्यो भने यहाँ तपाईँले उत्पादन सोधेको छैन नि, उत्पादन सोध्यो भने तपाईँले हान्ने ठिक छ। हो उत्पादन सोध्यो भने मकै हान्नु पऱ्यो, उत्पादन हिसाबले चाहिँ मकै हो, तर चाहिँ तपाईँले के सोध्यो, उत्पादक सोध्यो चाहिँ हो। उत्पादन सोधेको कारण चाहिँ हो उत्पादन धानको कति छ 3.4 हो नि खासमा, 3.4746 चाहिँ धानको, मकैको चाहिँ 2.5 हो, 2.55 मात्रै हो नि, 2.5 मात्रै मकै हो। त्यो भएको कारण सबभन्दा बढी चाहिँ धानको भन्ने कुरा यसरी ख्याल गर्ने है त। हो धानको त उत्पादन हिसाबले चाहिँ तपाईँले हान्नु पऱ्यो, मकैले हान्नु पर्यो, उत्पादन हिसाबले चाहिँ मकैले हान्नुपर्ने हुन्छ। फरक छैन, फरक छैन। मैले तपाईँले दुईवटा कुरा ख्याल गर्नु, यसमा दुईवटा कुरा ख्याल गर्ने क्या तपाईँले, दुईवटा होइन तिनवटा कुरा, क्षेत्रफल, उत्पादन र उत्पादकत्व। हो उत्पादकत्व सोध्यो भने सबभन्दा बढी चाहिँ खाद्यान्नतर्फ चाहिँ धानको, यसरी ख्याल गर्ने। त्यसै गरी उत्पादन सोध्यो भने तपाईँले चाहिँ सबभन्दा बढी चाहिँ मकैको भन्ने कुरा ख्याल गर्नुपर्छ साथीहरू है त। हो क्षेत्रफल हिसाबले कुन होला भन्नुहोस् त, यो दिएकोमा छ नि यो कोदो, मकै, धान, गहुँ दिएको क्षेत्रफल हिसाबले चाहिँ सबभन्दा बढी कुन हेक्टर कुन हो भन्नुहोस् त क्षेत्रफल हिसाबले? हो मकै, गुड। क्षेत्रफल हिसाबले मकै, उत्पादन हिसाबले मकै र फेरि उहाँले चाहिँ उत्पादकको हिसाबले चाहिँ धान हो भन्ने कुरा यसरी ख्याल गर्ने है त। र अब त्यसै गरी हामी 12 तर्फ लाग्छौँ। 12मा रहेको छ कर्णाली प्रदेशको सुर्खेत जिल्लामा कुन व्यवसायलाई प्राथमिकता दिएको छ भनेको छ। अप्सन एमा छ सुन्तला जात, बीमा छ तरकारी बिउ, सीमा रहेको छ मौरी, अप्सन डीमा छ स्याउ। ल अब चाहिँ ल यसको ट्राई गर्नुहोस् ल। सुर्खेत जिल्लामा छुट्याएको, तर सुर्खेत जिल्लामा चाहिँ भनेको छ यसमा चाहिँ ल यसको ट्राई गर्नुहोस् ल, सबै साथीहरू ट्राई गरौँ। यसमा चाहिँ धेरै साथीहरूले बी भन्नुभएको छ, ए पनि आइरहेको छ, सँगसँगै सी पनि ट्राई गर्नुभएको छ। र सक्दो सबै साथीहरूले एन्सर चाहिँ ट्राई चाहिँ गर्नु पऱ्यो है त। र यसको सही विकल्प चाहिँ यहाँ अप्सन सी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ प्राथमिकताको आधारमा है त। अब विभिन्न बालीहरू चाहिँ प्राथमिकता दिएको छ यसमा खासमा चाहिँ हो सुर्खेत जिल्लामा चाहिँ सबभन्दा चाहिँ प्राथमिकता दिएको बाली चाहिँ अथवा चाहिँ व्यवसाय भनेको के हो त, मौरी व्यवसाय अथवा चाहिँ मौरी हो साथीहरू है त। त्यसरी ख्याल गर्ने, तपाईँले बुझ्नु भएको सुन्तला जात। अब सुन्तला जात भनेको तपाईँले बुझिसक्नु भएको छ। हो सुन्तला चाहिँ हो विशेष गरी चाहिँ दुईवटा जिल्लामा, एउटा चाहिँ हो जाजरकोट, अर्को चाहिँ दैलेख। दैलेख र जाजरकोटमा चाहिँ सुन्तला हो साथी, सुन्तला हो, त्यसरी ख्याल गर्ने। अर्को चाहिँ हो तरकारी बिउको कुरा तपाईँले बुझ्नु भएको छ नि, तरकारी बिउ अथवा कुनै पनि बिउहरू हो बिउको कुरा आउने बित्तिकै तपाईँले बुझ्नु भएको छ नि। पहिलो प्राथमिकता हो रुकुम पश्चिम, अघि हामीले भन्यौँ सुरुमा हो रुकुम पश्चिम भनेपछि तपाईँले बुझ्नु भएको छ।
कुनै जस्तै मानव ओखरको बिउ होस् अथवा चाहिँ अदुवाको बिउ होस् अथवा मकै होस् अथवा तपाईँले के हो त तरकारीको बिउ होस्, उत्पादनको आधारमा बिउको कुरा आउने बित्तिकै चाहिँ रुकुम पश्चिम भन्ने कुरा यसरी ख्याल गर्ने। अर्को कुरा स्याउ कुरा चाहिँ स्याउ त तपाईँले बुझिहाल्नु, स्याउ चाहिँ जस्तै बुझ्नुमा जुम्ला हुम्ला है, हो कालीकोट पनि स्याउको लागि जुम्ला हुम्ला कालीकोट इत्यादि, जस्तै जुम्ला हुम्ला र कालीकोट विशेष गरी तिनवटा जिल्लालाई बढी प्राथमिकता चाहिँ स्याउलाई दिएको छ भन्ने कुरा ख्याल गर्ने। त्यसमध्ये पनि सबभन्दा बढी चाहिँ जुम्ला जिल्ला है त। ल यसो यो चाहिँ प्राथमिकता आधारमा पनि तपाईँले पढ्नु पऱ्यो, यसबाट पनि यस्तो कुराहरू पनि तपाईँले सोध्छ। ल अब त्यसै गरी हामी 13 तर्फ लाग्छौँ। यहाँ 13मा रहेको छ सरकारी कामकाजमा नेपाल सम्बत अनिवार्य लेख्ने निर्णय कसको पालामा भएको थियो भनेको चाहिँ यहाँ अप्सन एमा छ पुष्पकमल दाहाल प्रचण्ड, बीमा चाहिँ केपी शर्मा ओली, बीमा रहेको शेरबहादुर देउपा, अप्सन डीमा छ सुशील कोइराला। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल केही यहाँ जिके सम्बन्धी क्वेसनहरू पनि तपाईँ राखिएको छ। र यसमा चाहिँ बी र डीमा चाहिँ एन्सर दिनुभएको छ, बी र डीमा चाहिँ साथीहरूले ट्राई गर्नुभएको छ। ल सबै साथीहरूले ट्राई गर्नुहोस् त। ल सुर्खेतमा तपाईँले बुझ्नु भएको छ नि, कर्णालीमा चाहिँ जिके र पिएम पनि राखिएको छ, त्यो भएको कारण चाहिँ केही कुराहरू यो पनि तपाईँले यहाँ समावेश गरिएको। ल यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ साथी, अप्सन ए पुष्पकमल दाहाल प्रचण्ड हो साथी। यसको सही विकल्प चाहिँ यहाँ कुनै पनि साथीले मिलाउनु भएको छैन। सरकारी कामकाजलाई नेपाल सम्बन्ध अनिवार्य लेख्ने निर्णय चाहिँ पुष्पकमल दाहाल प्रचण्डको पालामा चाहिँ भएको थियो भन्ने कुरा साथीहरूले ख्याल गर्नु होला है त। प्रचण्ड शेरे यिनीहरू के अरे शेरबहादुर देउवा, केपी शर्मा ओली यिनीहरू कुरा गरे त सूर्य पक्कै पनि कुरा आइहाल्छ साथी, कुरा फेरि उहाँहरूकै आउँछ किनभने के योगदान चाहिँ रहेको छ नि उहाँहरूको। ल अब त्यसै गरी हामी अप्सन क्वेसन 14मा जाउँ। हामी 14मा रहेको छ कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेका उद्देश्यहरू कतिवटा छन् भनिएको छ। अप्सन एमा छ यो चाहिँ तलमाथि क्वेसन तलमाथि परेको छ। ल ठिक छ। ल यसको मिलाएर एन्सर दिनुहोस् त। अब ल यहाँ अप्सन तलमाथि परेको छ। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल अब ट्राई गर्नुहोस् त। ल ल यसको चाहिँ धेरै साथीहरूले बी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा बी आइदिएको छ। केही साथीहरूले ए पनि ट्राई गर्नुभएको छ। ल ल कि सबै साथी ट्राई गर्नुहोस् त। ल ओके। ल यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, अप्सन ए तिनवटा, अप्सन ए तिनवटा है त। धेरै साथीहरूले मिलाउनु पनि भएको छ। अप्सन ए उद्देश्यहरू तिनवटा, यसको चाहिँ उद्देश्य कतिवटा छ? तिनवटा है त। जुन भूमि व्यवस्था कृषि सहकारी मन्त्रालय अन्तर्गत चाहिँ कर्णाली प्रदेशको तिनवटा चाहिँ उद्देश्य रहेका छन् भन्ने कुरा ख्याल गर्ने। कहिले त्यसको लक्ष्यहरू के रहेको छ तपाईँले त्यो पनि सोध्छ। हो मन्त्रालयले कुन कुन क्षेत्रलाई प्राथमिकता दिएको छ त्यो पनि तपाईँले पढ्नु होला। र अब त्यसै गरी हामी 15 तर्फ लाग्छ। यहाँ 15मा रहेको छ सातौँ साफ महिला च्याम्पियनसिप 2024को उपाधि कुन देशले जित्न सफल भएको थियो भनेको छ। अप्सन एमा छ नेपाल, बीमा छ श्रीलङ्का, सीमा छ बङ्गलादेश, अप्सन डीमा छ भुटान। ल अब चाहिँ ल यसको ट्राई हेर्नुहोस्। यसमा चाहिँ धेरैले ए भन्नुभएको छ, सँगसँगै सी पनि आइरहेको छ। दुईटै एन्सर चाहिँ चुज गर्नुभएको छ, ए र सी, अनि बी पनि आइरहेको छ। र सबै साथीहरूले ट्राई गर्नुहोस् त। ल ल यसको सही विकल्प चाहिँ अप्सन सी भन्ने साथीहरूले चाहिँ मिलाउनु भयो, अप्सन सी बङ्गलादेश हो है त। हो जुन साफ महिला जुन च्याम्पियनसिप 2024को उपाधि बङ्गलादेशले चाहिँ जितेको थियो भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी 16तर्फ लाग्छौँ। कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेका शाखाहरू कतिवटा छन् भनेको छ। अप्सन एमा छ 5वटा, बीमा छ 7वटा, अप्सन सीमा छ 10वटा, अप्सन डीमा रहेको छ 13वटा। ल अब चाहिँ ल यसको पनि ट्राई गर्नुहोस् त। ल हो कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेका शाखाहरू, यसमा हो यसमा दुईटा कुरा ख्याल, एउटा चाहिँ महाशाखा, अर्को चाहिँ शाखाहरू है त। महाशाखा र शाखामा दुईटा कुरा ख्याल गर्नु पर्यो।
यहाँ तपाईँले मास के अरे शाखाहरू सोधिएको छ। ल यसको सही विकल्प चाहिँ यहाँ केही साथीहरूले मिलाइसक्नु भएको छ, केही साथीहरूले मिलाउनु भएको छ। यसको सही विकल्प अप्सन डी 13वटा है। यसको सही विकल्प चाहिँ अप्सन सी के अरे अप्सन डी 13वटा भनेको ख्याल गर्ने। शाखाहरू 13वटा र महाशाखा सोध्यो भने 5वटा, महाशाखा सोध्यो भने 5वटा हान्नु पर्यो र शाखाहरू सोध्यो भने 13वटा भन्ने कुरा साथीहरूले यसरी चाहिँ ख्याल गर्नु पर्ला है त। हो यसो तपाईँले बुझ्नु भएको छ नि। हो जुन 5वटा महाशाखाहरू छ, 5वटा महाशाखा अन्तर्गत जस्तै फर इक्जाम्पल तपाईँले सोध्यो योजना महाशाखा अन्तर्गत कुन कुन शाखाहरू पर्छन्, तपाईँले यसरी सोध्छ है साथीहरू, यसरी ख्याल गर्ने। हो योजना महाशाखा अन्तर्गत चाहिँ कतिवटा शाखाहरू छन्, जस्तै दुईवटा के के हुन् त त्यो पनि तपाईँले पढ्नु पर्यो। जस्तै यसरी सोध्छ तपाईँले क्वेसन। जस्तै अर्को इक्जाम्पल जस्तै दिनुपर्दा तपाईँले चाहिँ कृषि विकास महाशाखा हो, कृषि विकास महाशाखा अन्तर्गत कतिवटा शाखा रहेका छन्, तपाईँ हामीलाई 3वटा हान्नुहुन्छ, हो 3वटा के के हुन् त त्यो पनि तपाईँले पढ्नुभयो। यसरी पनि सोध्छ तपाईँले चाहिँ, यसरी ख्याल गर्ने। ल अब चाहिँ हामी त्यसै गरी 17 तर्फ लाग्छौँ। 17मा रहेको छ प्राथमिकताको आधारमा चिठीका प्रकार कतिवटा छन् भनेको छ। अप्सन एमा छ के के हुनु भन्नुभएको छ, तपाईँले पढ्नु पऱ्यो कि साथीहरू, पढ्नु पऱ्यो, डेटाहरू हेर्नु पऱ्यो। अनि सबै यहाँ यो त एउटा मोडेल मात्रै बनेको, मैले तपाईँले यहाँ भनेको आधारमा सबै कुरा दिमागमा जाँदैन नि त, अहिले चाहिँ तपाईँले पढ्नु पऱ्यो क्या साथीहरू है। त अब त्यसै गरी अप्सन एमा छ 6वटा, बीमा छ 5वटा, अप्सन डीमा 4वटा, डीमा के अरे अप्सन डीमा छ 3वटा। ल ल अब चाहिँ ट्राई गर्नु, 4वटा, 3वटा र 6 5 दिएको छ। चिठीका प्रकारहरू तपाईँले भनेको छ यहाँ। कृषि डायरीमा प्रदेशको डेटाहरू राखेको हुँदैन है त साथीहरू, सङ्घ प्रदेश कुनै पनि डेटाहरू राखेको हुँदैन। तपाईँले एकचोटि सिम्पल तरिकाले राखेको हुन्छ छोटो मिठोमा, तर चाहिँ सबै कुराहरू राखेको हुँदैन। त्यही भएर तपाईँले चाहिँ के पढ्नु पऱ्यो भने प्रदेशको डेटाहरू चाहिँ हामीले गुरुमा पनि पढाएको छ, त्यहाँ माथि माथि हेर्नु होला, त्यो डेटाहरू चाहिँ गुरुमा राखेको छ, त्यो चाहिँ हेर्नु पऱ्यो है त। ल यसको सही विकल्पतर्फ लाग्छ हामी। यसको सही विकल्प क्वेसन नम्बर 17को सही विकल्प अप्सन ए 6वटा है। चिठीका प्रकारहरू चाहिँ 6वटा छन् भन्ने कुरा साथीहरूले ख्याल गर्ने, तपाईँको लागि आइदिन्छ यो कुरा ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन ए 6वटा है त। र त्यसै गरी हामी 18 तर्फ लाग्छौँ। यहाँ 18मा रहेको छ कर्णाली प्रदेश एकीकृत कृषि के एकीकृततर्फ माटो मल बिउ प्रयोगशाला कतिवटा रहेको छ भनेको छ। अप्सन ए 1वटा, बीमा छ 2वटा, सीमा रहेको छ 3वटा, अप्सन डीमा छ 4वटा। ल अब चाहिँ ल यसको पनि ट्राई गर्नु पर्ला है त। ल यसमा चाहिँ ए भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा ए नै आइरहेको छ। ल सबै साथीले ट्राई गर्नु होला है त। ल यसमा तपाईँले एकीकृत कृषि प्रयोगशाला कुरा सोधिएको छ, एकीकृत कृषि प्रयोगशाला जसमा चाहिँ माटो मल र बिउ। ल ओके, यसको सही विकल्प चाहिँ लगभग सबै साथीहरूले मिलाउनु भएको छ, अप्सन ए एउटा हो साथी, एउटा है त। यसको सही विकल्प अप्सन ए नै हुन्छ, एउटा हुन्छ। कुन जिल्लामा सोध्यो भने सुर्खेत, प्रायः म्याक्सिमम् हो। कृषि विकास निर्देशालय कर्णाली प्रदेश अन्तर्गत चाहिँ कृषि विकास निर्देशालय कुन ठाउँमा रहेको छ सोध्यो भने कहाँ हो त? यही सुर्खेतमा हो, जुन हो वीरेन्द्रनगर सुर्खेत, सबै वीरेन्द्रनगर सुर्खेतमा छ। हो भूमि व्यवस्था सहकारी पनि त कहाँ छ? सुर्खेतमा छ। कृषि तथा पशु जुन पशुपन्छी व्यवसाय प्रबन्धन छ त्यो पनि कहाँ छ? सुर्खेतमा छ, जुन सबै वीरेन्द्रनगर सुर्खेतमा है त। ल यसरी ख्याल गर्ने, जम्मा सोध्यो भने 5वटा। जस्तै प्रदेश भूमि व्यवस्था के सहकारी मन्त्रालय अन्तर्गत चाहिँ कतिवटा निकाय रहेका छन् तपाईँले सोचेको भने, जम्मा निकाय कतिवटा छन् सोध्यो भने तपाईँलाई हान्नु 5वटा। कुन कुन ठाउँमा छ भने सोध्यो भने सुर्खेतमा छन् भन्ने कुरा यसरी ख्याल गर्नु है त। र अब त्यसै गरी हामी 19 तर्फ लाग्छौँ। आजको 19 नम्बर क्वेसन रहेको छ कर्णाली प्रदेशमा, प्रदेश बनाउनुहोस् त, कर्णाली प्रदेशमा जम्मा कतिवटा कृषि ज्ञान केन्द्र रहेका छन्? अप्सन एमा छ 7वटा, बीमा छ 9वटा, सीमा रहेको छ 10वटा, अप्सन डीमा छ कुनै पनि होइन। ल अब चाहिँ ल यसको ट्राई गर्नुहोस् ल। यसमा चाहिँ फरक फरक एन्सर आइरहेको छ, ए पनि भन्नुभएको छ, सँगसँगै बी र सी पनि आइरहेको छ। केही साथीहरूले डी पनि ट्राई गर्नुभएको छ यहाँ। र सक्दो सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस् है त, सबै साथीहरूले ट्राई गर्नुहोस्। हो यसमा चाहिँ कर्णाली प्रदेशमा जम्मा कृषि ज्ञान केन्द्र सोधिएको छ तपाईँलाई चाहिँ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन डी भन्ने साथीहरूले मिलाउनु भएको छ, अप्सन डी कुनै पनि होइन साथीहरू है त। तपाईँले बुझ्नु भएको छ नि, कृषि ज्ञान केन्द्र छैन नि कर्णालीमा, तपाईँले बुझ्नु पर्ला साथीहरू है त।
कहिले अप्सनमा 0 राख्ला, तर त्यो अवस्थामा 0 आउनु पर्यो है त। कृषि ज्ञान केन्द्र चाहिँ कर्णाली प्रदेशमा छैन, त्यसको सट्टामा के बनाएको छ? हो कृषि विकास, हो कृषि विकास कार्यालय, हो कृषि विकास कार्यालय, गुड हो, कृषि विकास कार्यालय नाम परिवर्तन गरिएको छ। कृषि ज्ञान केन्द्रलाई चाहिँ कृषि विकास कार्यालय भनेर नाम परिवर्तन गरिएको छ। यो फेरि तपाईँले सोध्यो हो कर्णाली प्रदेशमा चाहिँ कतिवटा कृषि विकास निर्देशालय अन्तर्गत चाहिँ कृषि विकास कार्यालय कतिवटा रहेका छन् सोध्यो भने कति आउनुहुन्छ भन्नुहोस् त? हो कृषि विकास कार्यालय कतिवटा छन् त? 9वटा छन्। फेरि तपाईँले नजोकिनु होला। कृषि ज्ञान केन्द्र सोध्यो भने छैन, 0वटा छ, कतिवटा छैन, माथि कुनै पनि होइन हान्न पर्यो, छैन भन्ने बुझ्नु पर्यो। र तपाईँले के सोध्यो? कृषि विकास कार्यालय सोध्यो भने 9वटा छन् भनेको ख्याल गर्ने, यसरी ख्याल गर्नु है त। ल ओके, अब कुन प्रदेशमा कुन जिल्लामा छैन तपाईँ सोध्छ साथीहरू? हो कृषि विकास कार्यालय चाहिँ 9वटा चाहिँ जिल्लामा छ, तर कुन जिल्लामा छैन भनेर तपाईँले सोध्छ साथीहरू। कुन जिल्लामा छैन भनेर भन्नुहोस् त। कर्णाली प्रदेश कुन जिल्लामा चाहिँ कृषि विकास कार्यालय छैन भन्नुहोस् त? हो गुड, सुर्खेत जिल्लामा छैन, सुर्खेत जिल्लामा छैन, सुर्खेत बाहेक अरू सबै जिल्लामा चाहिँ छ भन्ने कुरा यसरी ख्याल गर्नु पर्यो है त। ल यसरी ख्याल गर्दा तपाईँ सोध्छ, यस्ता कुराहरू एकदम ख्याल गर्ने। तपाईँले कृषि विकास अन्तर्गत कर्णाली प्रदेशमा कतिवटा चाहिँ कार्यालयहरू रहेका छन् तपाईँ सोध्छ, यो पनि सोध्छ साथीहरू है। हो कृषि कर्णाली प्रदेश कृषि विकास निर्देशालय अन्तर्गत चाहिँ कतिवटा चाहिँ कार्यालयहरू रहेका छन्, जम्मा कार्यालय सोध्छ तपाईँले। हो जम्मा कार्यालय सोध्यो भने 11वटा, गुड 11वटा, 10वटा होइन 11वटा है त। बागवानी विकास फार्म चाहिँ 2वटा छ नि, तर दुईवटा, यी 9वटा चाहिँ कृषि विकास कार्यालय भइहाल्यो, दुईवटा चाहिँ के छन्? बागवानी विकास फार्म। हो बागवानी विकास फार्म चाहिँ कतिवटा छन्? 2वटा। हो कुन कुन जिल्लामा छन् तपाईँले बुझ्नु भएको? हुम्ला र डोल्पा। हो जुफाल हुम्ला, जोफाल भने डोल्पा भइहाल्यो, दार्मा भने हुम्ला, हुम्ला जिल्ला हो दार्मा भन्ने ठाउँमा, अर्को चाहिँ हो डोल्पा जुफालमा चाहिँ रहेको छ भन्ने कुरा ख्याल गर्ने। टोटल सोध्यो भने 11वटा भन्ने कुरा त्यसरी ख्याल गर्नु है त। ल अब त्यसै गरी हामी आजको लास्ट क्वेसन, अन्तिम क्वेसन छ, क्वेसन नम्बर 20मा रहेको छ। कर्णाली प्रदेश बिउ बिजन ऐन कहिले जारी भयो? अप्सन एमा 2079, बीमा छ 2081, सीमा छ 2081, अप्सन डीमा रहेको छ 2082। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हो बिउ बिजन ऐन सोधियो, बिउ बिजन ऐन चाहिँ तपाईँले सोधिएको छ। ल साथीहरूले यसको एन्सर चाहिँ अब ट्राई गर्नु पर्ला है त। ल यसको चाहिँ धेरै साथीहरूले सी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा सी आइदिएको छ। यसको सही विकल्प पनि अप्सन सी रहेको छ, अप्सन सी 2081 हो है त। अब यसको चाहिँ कहिले तपाईँले फुल डेट पनि सोध्छ है साथीहरू, अब तपाईँले फुल डेट पनि यसको पढ्नुपर्ने हुन्छ। कर्णाली प्रदेश बिउ बिजन ऐन चाहिँ 2081मा जारी भयो। कहिले सोध्यो भने चैत्र कति गते? हो चैत्र 31 गते, 2081 चैत्र 12 महिना 31 गते भन्ने कुरा साथीहरू ख्याल गर्ने। यस्ता कुराहरू तपाईँले सोध्छ साथीहरू है। यो बिउ बिजन हो बिउ बिजन ऐन सम्बन्धी पनि तपाईँले सोध्न सक्छ, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, यसलाई पनि ख्याल गर्ने। ल अब चाहिँ हामी आज समय यति गर्छौँ, आज हामी यति गर्छौँ। ल ओके, तपाईँले प्रदेशको डेटाहरू के छ, कर्णालीको डेटाहरू पाउनु भएको छ भन्नुहोस् त। तपाईँको ग्रुपमा सायद माथि माथि त अस्ति नै पठाएको साथीहरू है त। छैन भन्नुभएको छ। ल छैन भने म अहिले नै तपाईँलाई पठाइदिन्छु है त। ल छैन भने म तपाईँलाई अहिले नै पठाइदिन्छु। ल सुदूरपश्चिम पनि आउँछ, सुदूरपश्चिमको नयाँ नयाँ डेटाहरू बन्दैछ। सुदूरपश्चिमको अलिकति टाइम पनि छ। अब नयाँ सबै अहिलेसम्मको अब सबै डेटाहरू आउँछ साथीहरू, किनभने त्यहाँ सबै डेटा समेट्नु भएको कारणले चाहिँ अहिले नपठाएको मात्रै हो। तर सुदूरपश्चिमको अलिकति टाइम भएको कारणले चाहिँ अलिकति आउँछ है त। ल कर्णाली डेटा चाहिँ अलिकति अहिले नै पठाइदिन्छु म। ल ओके, ल आज हामी यति गर्छौँ। अब यो क्लासहरू बुझ्नु भएको छ भन्नुहोस् त, क्लासहरू बुझिराख्नु भएको छ? ल बुझेको छैन भन्नु होला है साथीहरू, बुझेको छैन भन्नु होला। ल बाँकी कुरा तपाईँले आफै पनि पढ्नुपर्छ साथीहरू। यो चाहिँ हामीले एउटा मोडेल एउटा चाहिँ यसरी आउन सक्छ है, यो भित्र छिरेर यसरी पढ्नु सक्छ। एउटा यो नमुना मात्रै हो, अब बाँकी कुरा तपाईँले पढ्नुपर्ने कुरा छँदैछ। त्यहीँभित्र छिरेर के के पढ्नुपर्ने, बाँकी के के छुट्टै कुराहरू छ तपाईँले पढ्नु पर्यो है त। ल ओके, ल राम्रो छ, बुझ्नु भयो, बुझिएको छ भन्नुभएको छ। ल ल ओके, अरू केही छ भने भन्नुहोस् त। ल ल आज हामी यति गर्छौँ, आज हामी यति गर्छौँ। भोलि चाहिँ सोही टाइममा हामी चाहिँ क्लासमा भेट्छौँ है त। ल okay, good night, see you tomorrow. ल।